नमस्कार, निर्वाचन रफ्तार यो विशेष कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। र जेठ खास गरी यो निर्वाचनको माहौल यति बेला देशभर भइरहेको छ। नेपाली कंग्रेस र नेकपा एमालेका उम्मेदवारहरूले पार्टीमा चुनाव जित्नका लागि यति बेला पैसा बाँडेको आरोप लाग्न थालेको छ र मौन अवधिका बीच पनि विभिन्न नेताहरू आफूलाई जिताउनका लागि दौडधुप गरेका छन्। प्रत्यक्ष र अप्रत्यक्ष रूपमा देशभर के के भइरहेको छ भन्ने सन्दर्भ लिएर हामी उपस्थित भएका छौँ र निर्वाचन आउनका लागि केही घण्टा बाँकी छ। असार 14 गते भोलि बिहान 7 बजेबाट निर्वाचन सुरु हुनेछ र निर्वाचनको यो पूर्व सन्ध्यामा हामी निर्वाचनका प्रत्येक पल पलहरू अपडेट गराइरहेका छौँ र खास गरी देशैभरबाट यति बेला आम मानिसले चासो र खास गरी उत्सुकतापूर्वक प्रदेश नम्बर 1, 5 र 7 को निर्वाचन हेरिरहेका छन् र प्रदेश नम्बर 1, 5 र 7 को निर्वाचनका लागि 334 स्थानीय तहका लागि निर्वाचन हुँदैछ, जहाँ आम मतदाताहरू यति बेला निकै उत्साहित भएका छन्। खास गरी मौसम के हुने होला भन्ने विषयमा पनि आम मानिसहरूको चिन्ता छ। भोलिको मौसम के हुन्छ र कसरी मतदान गर्ने भन्ने विषयमा पनि मानिसहरूको उत्साह छ। देशैभरबाट हाम्रा टिभी जर्नलिस्टहरूले हामीलाई निर्वाचनको बारेमा पल पलको अपडेट गराइरहनु भएको छ र हामी आम मानिसहरूलाई, मतदाताहरूलाई खास गरी कसरी मत हाल्ने भन्ने विषयमा पनि जानकारी गराइरहेका छौँ र आम मानिसहरूले चासोका पूर्वक हेरिरहेको देशको 34 जिल्लाका 334वटा स्थानीय तहका लागि हुन लागेको निर्वाचनमा आम मतदाताहरूको उत्साह, यो मौन अवधि सुरु भइसकेपछि यति बेला विभिन्न ठाउँहरूबाट, निर्वाचन केन्द्रहरूबाट आम मानिसहरूले मतदाता परिचय पत्र लिइरहेका छन् र यदि मतदाता परिचय पत्र तपाईले पाउनु भएको छैन भने तपाईले आफ्नो नागरिकता अथवा लाइसेन्स अथवा जग्गा धनी प्रमाणपत्रको आधारमा पनि यसपटक पनि निर्वाचनमा भोट हाल्न पाउने निर्वाचन आयोगले जनाएको छ र निर्वाचनका सम्पूर्ण कामहरू सकिएको निर्वाचन आयोगले हामीलाई अपडेट गराएका छ। हाम्रा देशैभर रहेका टिभी जर्नलिस्टहरू तपाईलाई निर्वाचनको पहिलो खबर प्रस्तुत गर्नका लागि, पहिलो न्युज दिनका लागि देशैभरबाट तयार हुनुहुन्छ र खास गरी आम मतदाताहरूलाई खास गरी यो मौसम अनुमान महाशाखाले अनुरोध गरेको छ, भोलिको निर्वाचनमा पहिलो आवरमा 7 बजेदेखि 12 बजेको बीचमा तपाईले मतदान गर्नुहोस् र त्यसपछिको मौसम केही खराब हुन सक्ने, केही ठाउँमा पानी पर्न सक्ने पनि मौसम विभागले हामीलाई अपडेट गराएको छ। त्यसै कारण पनि तपाईले मौसमलाई ख्याल गर्नुपर्ने हुन्छ र मौसमलाई ख्याल गर्दै तपाई निर्वाचनमा सहभागी हुन सक्नुहुन्छ। देशैभरबाट हामीले अपडेट पाइरहेका छौँ। केही ठाउँमा नेपाली कंग्रेसका उम्मेद्वारले पैसा बाँडेको आरोप लागेको छ, केही ठाउँमा नेकपा एमालेका उम्मेद्वारहरूले पैसा बाँडेको आरोप लागेको छ र भोट खरिद बिक्रीको गोप्य ताना बाना यति बेलाको मौन अवधिमा सुरु भइरहेको र यो आज रातिसम्म उत्कर्षमा पुग्ने हाम्रा टिभी जर्नलिस्टहरूले हामीलाई अपडेट गराइरहेका छन् र हामी तपाईलाई केही जानकारीहरू गराउन चाहन्छौँ। र झापाको एउटा गाउँपालिकामा नेपाली कंग्रेसले पैसा बाँडेको आरोप लागेपछि तनावग्रस्त भएको छ र त्यहाँ नेपाली कंग्रेसका एकजना कार्यकर्ता र नेकपा एमालेका अर्का कार्यकर्ता पक्राउ परेका छन्। हामीलाई प्राप्त पछिल्लो अपडेट अनुसार झापाको दक्षिणी क्षेत्रमा पर्ने पुरानो सदरमुकाम झापा गाउँपालिकामा मौन अवधिको समयमा यो तनाव भएको हो। सोमबार बेलुकी 8 बजे ईदको शुभकामना दिन भन्दै कंग्रेसका उम्मेद्वार जयनारायण शाह निस्किएपछि कंग्रेस र एमाले बीच त्यहाँ घम्सा घम्सी भएको न्युज हामीलाई प्राप्त भएको छ, जहाँ दुईजना एमाले कार्यकर्ता विनोद तामाङ र डम्बर राईको घर फर्कँदै गर्दा कंग्रेसका समर्थकहरूमाथि कुटपिट गरेको एमाले दाबी गरेको छ। त्यसैगरी विभिन्न ठाउँमा अन्य ठाउँमा पनि पैसा बाँडेको आरोपहरू लाग्ने क्रम जारी छ र नेकपा एमाले कञ्चनपुरमा पैसा बाँडेको आरोप लागेको छ। पश्चिम क्षेत्रमा नेकपा एमाले पैसा बाँडेको आरोप लागेको छ भने पूर्वी भेगमा नेपाली कंग्रेसले पैसा बाँडेको आरोप लागेको छ। खास गरी तीनवटा प्रदेशका लागि भइरहेको यो स्थानीय तहको निर्वाचनमा आम मानिसहरूले भनिरहेका छन्, हामीलाई समृद्धि चाहिएको छ, स्थानीय विकास चाहिएको छ, स्वास्थ्य शिक्षाको अवस्था हामीलाई सुधार्नु छ र देशको अवस्थालाई अगाडि बढाउनु छ, स्थानीय विकासलाई ध्यान दिन सक्ने सक्षम, सबल र समृद्धि दिन सक्ने नेतृत्व हामीलाई चाहिएको छ। र आम मतदाताहरूको यही भावनालाई प्रतिबिम्बित गर्दै उम्मेद्वारहरूले पनि आफ्नो ठाउँबाट यति बेला पनि आफ्नो प्रतिबद्धता जनाइरहेका छन् र मौन अवधि सुरु भइरहेको बखत पनि विभिन्न ठाउँबाट प्राप्त समाचारहरूमा हाम्रा टिभी जर्नलिस्टहरू तपाईलाई पहिलो न्युज दिनका लागि तयार हुनुहुन्छ र देशका विभिन्न ठाउँबाट हामीलाई हाम्रा टिभी जर्नलिस्टहरूले यसको बारेमा अपडेट गराइरहनु भएको छ। असार 14 को भोलिको निर्वाचन आउन अबका केही घण्टाहरू मात्रै बाँकी छन्। प्रतीक्षा केही घण्टा हुँदै मिनेटको तर्फ अगाडि बढिरहेको छ र हाम्रा टिभी जर्नलिस्ट ज्योति पन्थी यति बेला बर्दियाबाट हामीलाई जानकारी दिनका लागि हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। ज्योति, पछिल्लो अपडेट के छ? त्यहाँको मौन अवधिका रूपमा सम्पूर्ण दलहरूले आफ्नो प्रतिक्रिया के दिएका छन् र उनीहरू मौन अवधिलाई पालना गरिरहेका छन् कि छैनन्, तपाईँले के पाउनु भएको छ ज्योति?
सङ्गम, यति बेला बर्दिया जिल्लाका 6वटा नगरपालिका र 2वटा गाउँपालिकामा चुनाव प्रचार प्रसार हिजोदेखि मौन अवधि सुरु भएको छ। सौहार्दपूर्ण वातावरणमा बर्दिया जिल्लामा अब भोलिदेखि मतदान हुनेछ, भोलिका दिनमा मतदान हुनेछ र केही छिटपुटका घटना बाँसगढीमा फेला परेको बम बाहेकका केही त्यस्ता घटनाहरू अहिलेसम्म बर्दियामा भएका छैनन्। बर्दियाका 6 नगरपालिका र 2 गाउँपालिकाको सौहार्दपूर्ण वातावरणमा अहिले चुनावी माहौल अगाडि बढिरहेको छ। बर्दिया जिल्लामा कुल 2,53,185 जना मतदाता रहनु भएको छ, जसमध्ये पुरुष जनसङ्ख्या हेर्दाखेरि 1,24,962 र महिलाको सङ्ख्या हेर्दाखेरि 1,28,218 जना मतदाता बर्दिया जिल्लामा रहनु भएको जिल्ला निर्वाचन कार्यालय बर्दियाले जनाएको छ भने मैले केही बेर अगाडि जिल्ला निर्वाचन कार्यालय बर्दियाका प्रमुख पवन कुमार साईसँग सम्पर्क गरेको थिएँ। उहाँले करिब करिब 65% मतदाताहरूले आफ्नो मतदाता परिचय पत्र बुझिसकेको र आज साँझ 5 बजेसम्ममा लगभग लगभग सबै मतदाता परिचय पत्र बाँडेर भ्याइने पनि हामीलाई जानकारी गराउनु भएको छ। यद्यपि चुनावको माहौल एकातिर छ भने मौन अवधिमा अहिले दलका नेता तथा कार्यकर्ताहरू कसरी आफ्नो दललाई भोट माग्न सकिन्छ भनेर लागि परेको अवस्था पनि देख्न सकिन्छ।
खास गरी विभिन्न जिल्लाबाट हामीले न्युजहरू प्राप्त गरिरहेका छौँ। केही ठाउँमा नेपाली कङ्ग्रेसले, केही ठाउँमा नेकपा एमाले पैसा बाँडेको आरोप लागिरहेको छ। विभिन्न ठाउँमा तनावहरू भइरहेका छन्। यस बीचमा बर्दियामा त्यस्ता आरोप प्रत्यारोप र उम्मेदवारहरू बीचको अवस्था के छ, कसरी अगाडि बढिरहेको छ, जानकारी गराउनुहोस्।
सङ्गम, वास्तवमा हामीले भन्यो भने निर्वाचन आचार संहिता अनुगमन गर्नका लागि सरकारले छुट्टै संयन्त्र निर्माण गरेको छ, तर पनि निर्वाचन आचार संहिताको अनुगमन भएको छैन बर्दिया जिल्लामा। किनभने आज बिहान मात्र मैले केही पार्टीका नेताहरूले पैसा बाँटेको भन्ने कुरा सुनेर मैले जिल्ला निर्वाचन कार्यालय बर्दियाका प्रमुख पवन कुमार साईसँग यसबारेमा पनि कुराकानी गरेको थिएँ। पार्टीका नेताहरूले पैसा बाँटेको भन्ने कुराहरू आइरहेको छ, तपाईँहरूले कसरी अनुगमन गरिराख्नु भएको छ, कसरी निर्वाचन आचार संहितालाई फलो गरिराख्नु भएको छ भनेर भन्दाखेरि उहाँले मैले पनि सुनेको, तर हामीभन्दा पनि यो मुख्य निर्वाचन कार्यालयतिरबाट हुने अनुगमन भएका कारणले गर्दाखेरि हामीले त्यसमा जानकारी मात्र गराउन सक्छौँ र केही पनि गर्न सक्दैन भनेर भनिएको छ। हिजोदेखि मौन अवधि सुरु भएको छ। हिजो साँझ पनि राजनीतिक दलहरू आफ्ना दलबल कार्यकर्ता सहित गाउँ गाउँमा पुगेको अवस्था छ। रातिको समयमा उनीहरू जनताका घर घरमा पुगेका छन्। रातिको समयमा प्रचार प्रसार गरिएको छ भने साना दलहरूले त्यसमा आपत्ति पनि जनाएका छन्, केही दलहरूले त्यसमा आपत्ति पनि जनाएका छन्, किनकि उनीहरूले मौन अवधि सुरु भइसकेपछि प्रचार प्रसार बन्द गर्नुपर्ने।
ज्योति, यस हिसाबले यो भन्न सक्छौँ कि दलका नेताहरू यो मौन अवधिमा गोप्य रूपमा आफ्ना पार्टीका कार्यकर्ताहरूलाई रिझाउनका लागि भोट खरिद बिक्री गरेर आफूलाई जिताउनका लागि अग्रसर भइरहनु भएको छ भन्न सकिने अवस्था छ बर्दियामा।
बिल्कुल सङ्गम, यो कुरा अन्यथा नजाओस्, किन भनेपछि मैले बिहान एकजना काङ्ग्रेसी कार्यकर्तालाई सोद्धाखेरि उहाँले नेकपा एमाले बर्दिया जिल्लाको वार्ड नम्बर 5 मा पैसा बाँटेको सम्म आरोप लगाउनु भयो र मैले उहाँलाई सोधेँ तपाईँले कसरी यो पुष्टि गर्न सक्नुहुन्छ भनेर भन्दा हामीले देखेको कुरा हामीसँग सम्पर्कमा आएका व्यक्तिहरूले भनेको कुरा हो भनेर उहाँले हामीलाई भन्नुभयो। यद्यपि अब यसको औपचारिक रूपमा र त्यस्तो हामीले प्रत्यक्ष रूपमा यसको अनुगमन गर्न भ्याएका छैनौँ र सकेका पनि छैनौँ, किनकि यो सबै काम रातिको समयमा हुन्छ। सङ्गम, आज राति विशेष गरी आज रातिको कुरालाई लिएर अब यो फोकस हुने देखिन्छ, किनभनेपछि भोलि बिहान 7 बजेदेखि मतदान गर्ने मतदाताहरू आफ्नो मतदान केन्द्रमा जाने अवस्था छ। त्यसै कारणले जे जति हुन्छ आज खुवाउने पियाउने पैसा बाँड्नेदेखि लिएर सबै काम आजको दिन आजको रातमा नै हुने यो प्रष्ट देखिन्छ सङ्गम। किन भनेपछि बर्दिया जिल्ला उसो त मधेसी समुदायको बाहुल्यता भएको जिल्ला हो र बर्दिया जिल्लामा अहिले खास गरी गुलेरिया नगरपालिका हामी जहाँ छौँ यति बेला गुलेरिया नगरपालिकाको कुरा गर्ने भने पनि गुलेरिया नगरपालिकामा पनि अधिकांश मानिसहरू मधेसी समुदायको हुनुहुन्छ, त्यसपछि थारू समुदायको हुनुहुन्छ, त्यसपछि त्यसै गरी पहाडी समुदायको हुनुहुन्छ। अवश्य पनि यहाँ विभिन्न राजनीतिक दल, मैले एमालेलाई मात्र भनेर आरोप लाउन सक्दैन, जसले पनि यो काम गर्न सक्छन् आजको रातमा भनेर मैले जिल्ला निर्वाचन कार्यालय बर्दियासँग यो बारेमा कुराकानी गरेको थिएँ। तपाईँहरूले अनुगमनलाई अलिकति तीव्रता दिनु पर्यो र यो कुराहरूको गुनासो आइरहेछ, यसलाई चाहिँ समस्याको समाधान गर्नतर्फ लाग्नु पर्यो भनेर मैले यसअघि पनि उहाँसँग कुरा गरेको छु। सङ्गम, अहिले राजनीतिक दलहरू दिउँसोमा चुपचाप लागेर बस्ने, एक एकजना कार्यकर्ता भेट्ने र रातिको समयमा दलबल सहित गाउँ गाउँमा प्रचार गर्न हिँड्ने गरेको पनि देखिएको छ। र हिजोदेखि मौन अवधि भने पनि निर्वाचन कार्यालय मुख्य निर्वाचन अधिकृतको कार्यालयले यो बारेमा फलोअप गर्न सकेको चाहिँ देखिँदैन र उनीहरूले फलोअप गरेका पनि छैनन्, किनकि उनीहरूसँग त्यो संयन्त्र छैन।
तपाईँलाई म यहाँ सोधौँ, यो आरोप प्रत्यारोप एक ठाउँमा छँदैछ, आम जनताहरू, बर्दियाका जनताहरू चाहिँ के भनिरहेका छन्, कस्तो नेतृत्व छनौट गर्ने मनस्थितिमा छन् यति बेला, तपाईँले उहाँहरूको मनस्थिति के पाउनु भएको छ?
सङ्गम, सङ्गम, हामीले पटक पटक यो समाचार सङ्कलन गरेका छौँ, पटक पटक रिपोर्टिङ गरेका छौँ। हामीसँग बाढी पीडितदेखि लिएर विभिन्न समस्या झेलेका मानिसहरू हुनुहुन्छ, विभिन्न मानिसहरूका घर दैलोमा हामी पुगेका छौँ। उहाँहरूसम्म जाँदाखेरि उहाँहरूले के भनेर भन्नुभएको छ भने हामी राजनीतिक दललाई धेरै पटक हेऱ्यौँ, राजनीतिक दलहरूको कुनै भरोसा नै रहेन, अब हामी व्यक्ति हेर्छौँ, व्यक्तिलाई जिताउने हो, व्यक्तिको भरोसा छ हामीलाई भनेर भन्नुभएको छ। अर्को कुरा पनि म यहाँनिर आम मतदाताहरूलाई के जोड्न चाहन्छु भने सङ्गम, बर्दिया जिल्ला यस्तो पिछडिएको जिल्ला, पश्चिममा कैलाली पूर्वमा बाँकीको बीच भागमा पर्ने बर्दिया जिल्ला सधैँ ओझेलमा पर्यो। 2054 सालको स्थानीय निकायको निर्वाचनपछि पनि बर्दिया जिल्लामा अहिलेसम्म कुनै विकास हुन थालेको छैन। 40-45 वर्ष पुराना सडकहरू यति बेला जीर्ण अवस्थामा छन्, मुख्य बजार क्षेत्रका सडकहरू जीर्ण अवस्थामा छन्। कुनै पनि राजनीतिक दलले, चाहे सांसदले होस्, चाहे नगरपालिकाले होस्, चाहे जिल्ला विकास समितिले होस्, कहिले पनि बर्दियाको वासीको पीडा बुझ्न सकेनन् र उ गरेनन्। त्यसै कारणले गर्दाखेरि उहाँहरूको एउटा मात्रै भनाइ के छ भने हामी काम गर्ने उम्मेदवारलाई मात्र भोट हाल्छौँ, काम गर्ने उम्मेदवारलाई मात्र हामी जिताउँछौँ। राजनीतिक दललाई हामीले काङ्ग्रेस, माओवादी, एमाले हामीले सबलाई हेरिसक्यौँ, अब हामी पार्टी हेरेर भोट हाल्दैनौँ, व्यक्ति हेरेर भोट हाल्छौँ भन्ने बर्दियावासी धेरैजनाको गुनासो हामीले पायौँ। सङ्गम।
हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट ज्योति कुमार पन्थी, खास गरी बर्दियामा आम मानिसहरूले चाहिरहेको अवस्थाबारे जानकारी गराउँदै। र देशैभर यति बेला विभिन्न ठाउँबाट नाकाहरू बन्द भएका छन्। खास गरी हामीलाई प्राप्त जानकारी अनुसार देशका तीन क्षेत्र जो यति बेला तीनवटा प्रदेश छ, त्यो प्रदेशहरूमा यति बेला विभिन्न ठाउँहरूमा नाका बन्द गरिएको छ। निर्वाचनका लागि भनेर नाका बन्द गरिएको हामीले जानकारी प्राप्त गरेका छौँ। र यति बेला हामी देशको पूर्वी नाका मेची नगरतर्फ लाग्न चाहन्छौँ, जहाँ हाम्रा टिभी जर्नलिस्ट रोहित केसी, राजु पौडेल र केशव निरौलाले पठाउनु भएको सामग्री अबको क्रममा।
दर्शकवृन्द, निर्वाचनको माहौल रफ्तारमा गइरहेको बेला यति बेला हामी झापाको यस्तो ठाउँमा आइपुगेका छौँ जो नेपालको प्रवेशद्वार हो। खास गरी दुई देशलाई चाहिँ जोड्ने, यहाँ तेस्रो मुलुकबाट पनि जोड्ने गरिन्छ नेपालको प्रवेशद्वार। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ। पछाडि हामी यो मेची भन्सार कार्यालय अगाडि आइपुग्दाखेरि प्रवेशद्वार हो, जसले चाहिँ नेपालपट्टि चाहिँ हामी यहाँ भइरहँदाखेरि तपाईँ अहिले दृश्य देखिरहनु भएको छ, निकै सुनसानको अवस्थामा छ। खास गरी नाका सिल गर्ने जुन खालको एउटा चाहिँ प्रावधान छ निर्वाचन पूर्व, त्यस पश्चात चाहिँ हामी यहाँ आइपुग्दाखेरि अहिले यो सुनसानको अवस्था छ। अन्य समयमा यहाँ थुप्रै चाहिँ स्थानीयहरू ओहोरदोहर गर्ने पनि भेट्दथ्यौँ भने हामीले त्यो अलावा चाहिँ यहाँबाट चाहिँ आयात निर्यातका सवालमा पनि मालवाहक गाडीहरू वा अन्य सवारी साधनहरू थुप्रै र यथेष्ट मात्रामा चाहिँ ओहोरदोहर गएको हामी भेट्न सक्थ्यौँ। तर यति बेला हामी यहाँ आइपुग्दाखेरि म तपाईँलाई अहिले दृश्यमा देखाउँछु कि यो नाका चाहिँ सिल भइसकेपछि अहिले यहाँ आइपुग्दाखेरि हामी सुनसानको अवस्था देख्यौँ। यहाँ एकदम नगण्य मात्रामा चाहिँ सर्वसाधारणको उपस्थिति हामी देख्न सक्छौँ। निकै कम मात्रामा चाहिँ उहाँहरूको उपस्थिति यहाँ छ। नाका सिल भइसकेपछि यता आउने वा अर्थात् नेपालतिर मतदान गर्न आउनेहरू पनि यहाँ आउने जानकारी प्राप्त गरेका छौँ। तर विविध कठिनाइका बिचमा उहाँहरू यहाँसम्म आइ नसक्नु भएको वा आउनलाई कठिनाइ भएको भनेर पनि हामीले सम्बन्धित सरकारवालाहरूले जानकारी गराउनु भएको थियो। प्रहरी सुरक्षा जाँच भनेर लेखिएको छ र तपाईँ देख्न सक्नुहुन्छ यहाँ यसरी अहिले चाहिँ यसलाई चाहिँ ब्लक गरिएको छ। 72 घन्टासम्म चाहिँ ब्लक हुने भएका कारणले हामी अगाडि बढ्दैछौँ। योभन्दा अगाडि चाहिँ मेची पुल छ जसले चाहिँ दुई देशको चाहिँ सीमा छुट्याउने गर्दछ। हामी त्यहाँसम्म पुग्नेछौँ। त्योभन्दा पहिले म तपाईँलाई देखाउँछु यहाँ यसरी चाहिँ बन्द गरिएपछि अहिले स्थानीयहरू पैदल जाँदैछन् र यहाँ के सूचनाहरू पनि टाँगिएको छ। यहाँ आउने उताबाट आउने सर्वसाधारणहरू र यहाँबाट जानेहरूलाई पनि के सूचना जारी गरिएको छ। सूचनामा लेखिएको छ दोस्रो चरणको स्थानीय निर्वाचन 2074 को लागि यो चाहिँ मिति 2074 3 महिना 12 गते बिहान 6 बजेबाट चाहिँ 72 घन्टाको लागि सीमा क्षेत्रमा अति आवश्यक मानिसहरू बाहेक अन्य मानिस तथा कुनै पनि किसिमको सवारी साधनलाई आवजावत गर्न नदिने हुँदा यो चाहिँ सूचना चाहिँ जारी गरिएको छ। इलाका प्रहरी कार्यालय काँकरभिट्टाले चाहिँ यो सूचना जारी गरेको छ। यसपछि हामी यहाँ सीमामा जानेछौँ, जस खास गरी नेपाल भारत छुट्टिने सीमा हामी त्यहाँ पुग्नेछौँ। त्यसपछि त्यहाँ पुगिसकेपछि हामीले केही स्थानीयहरू सर्वसाधारणहरू जो यहाँ आउनु यता आउन चाहनुहुन्छ, नेपालतर्फ आउन चाहनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछौँ। नेपालमा चाहिँ निर्वाचनको चाहिँ उत्साह माहौल व्यापक रूपमा बढिरहेका बेलामा यो क्षेत्र सुनसान, अरू बेला चहल पहलको चमक अत्यधिक हुने, तर यति बेला चाहिँ सुनसान भइरहेको दृश्य हामी तपाईँलाई त्यहाँ पुगेर पनि थप चाहिँ के भइरहेको छ गतिविधिहरू जानकारी गराउनेछौँ। दर्शकवृन्द, यति बेला हामी झापाको यो काँकरभिट्टा स्थित मेची पुलमाथि छौँ र दृश्यमा तपाईँलाई देखाउँ।
यो चाहिँ मेची पुलले चाहिँ नेपाल भारतको सीमालाई छुट्याउने गर्दछ र यहाँनिर यो दशगजा क्षेत्र पनि हो, सीमा स्तम्भहरू पनि छन्। र यति बेला हामी यहाँ आइपुग्दाखेरि निर्वाचनको माहौल समेट्ने क्रममा चाहिँ स्थानीयहरू, यो सर्वसाधारणहरू, नेपालवासीहरू चाहिँ मतदानका लागि पनि यहाँ आउँदै गरेको, तर विविध कठिनाइका बिचमा चाहिँ विभिन्न समस्याहरू झेलिरहेको हामीले जानकारी प्राप्त गरेका छौँ। र यहाँ हामीले फाटोफुटो रूपमा आइरहेका केही चाहिँ स्थानीयहरूलाई पनि देखिरहेका छौँ जो नेपालतर्फ आउँदै हुनुहुन्छ र केही हुनुहुन्छ जो झोला बोकेर यहाँ आइराख्नु भएको छ। कहाँबाट आउनु तपाईँहरू?
म दार्जिलिङबाट आएको सर।
के का लागि आउनुभयो खासमा?
म चाहिँ यहाँ भोट लाउनुको लागि आएको।
भनेको मतदानको लागि आउनुभयो।
हजुर हजुर, मेरो नानीहरू वहाँ पढ्छन्, त्यो हुँदाखेरि नानीहरू भएको ठाउँदेखि चाहिँ आज म आउँदै गरेको।
कुन ठाउँ तपाईँको, कुन जिल्ला?
मेरो इलाम हो।
इलाम जिल्ला।
हजुर हजुर।
अनि किन चाहिँ यति लामो समय लाउनु, भोलि त मत हाल्ने होला।
होइन, स्टेकले गर्दाखेरि नि सर, गाडी स्टेक छ नि त दार्जिलिङ। अनि हिजो पनि ईदको अलिकति ईदको टाइम थियो र छुट्टी पायो गाडीले, त्यो हुँदाखेरि अनि आउने चान्स पाएन, नभए त नपाउने चान्स।
ए, अनि मतदाता परिचय पत्रहरू तपाईँको छ कि छैन?
छ सर, छ सर।
तपाईँले कहाँबाट ल्याउनु भयो त मतदाता परिचय?
यो त हाम्रो नेपालकै हो नि,
कसले ल्याइदियो मतदाता परिचय?
आफै ल्याएको नि वहीँ, मेरो बसोबासै वहीँ हो नि।
भनेको मतदाता ए तपाईँ उता इलाम योभन्दा अगाडि चाहिँ लिएर चाहिँ फेरि उता जानुभएको थियो।
इलाम मेरो पहिला चाहिँ बसोबास अहिले मेरो इलाम छ, तर मेरो पहिला चाहिँ पाँच थरको छ यो परिचय पत्र, मेरो पासपोर्ट होइन, नागरिकता सबै।
अहिले त अब नयाँ मतदाता परिचय पत्र बनाएको छ नि त, तपाईँलाई थाहा छ कि छैन?
त्यो अहिले नयाँ चाहिँ कुनै सर, अब आज म आउँदै गरेको होइन, पहिलाको छ। ए
यो कहिले बनाउनु भएको मतदाता परिचय पत्र?
यो चाहिँ पहिला बनाएको जस्तै।
योभन्दा 2070 को संविधान सभा चुनावमा चाहिँ बनाएको मतदाता परिचय पत्र हो।
हजुर हजुर हजुर,
त्यसपछि अब अहिले त नयाँ मतदाता परिचय पत्र फेरि लिनुपर्ने होला।
लिनुपर्ने होला सर, त्यो मलाई ख्याल भएन गाडी स्टिकले गर्दाखेरि।
ए हस्। अनि अब कस्तो नेता छान्ने?
नेता अब व्यक्ति हेरेर हुन्छ सर, अब पार्टी हेरेर अलिक।
भनेको जसले चाहिँ गाउँठाउँको लागि केही योजना काम गर्न सक्छ त्यस्तो नेता छान्ने है।
हजुर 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 हजुर।
हस्, ल धन्यवाद सर। दर्शकवृन्द, थुप्रै हुनुहुन्छ नेपालतर्फ जानको लागि चाहिँ यहाँ चाहिँ कुरिराख्नु भएको छ। तपाईँहरू कहाँबाट आउनुभएको?
हामी इन्डिया गुवाहाटी।
तपाईँको घर चाहिँ बुटोल।
मेरो घर चाहिँ बुटोल। हजुर हजुर, भोट हाल्नका लागि।
भनेको मत हाल्नको लागि अब भोलिको समय चाहिँ एकदमै अब आजै नपुगे त हाल्न पाइँदैन, किन चाहिँ ढिलो गर्नुभयो?
पाइन्न, त्यही भएर यो गाडीको समस्याले गर्दाखेरि।
दार्जिलिङमा भएको बन्दका कारणले उहाँ चाहिँ।
दार्जिलिङ भन्नाले उतै गाडी चाहिँ उतै ढिलो भएरै, गुवाहाटीतिरै ढिलो भएर।
अनि अब मत हाल्नको लागि कति उत्साहित हुनुहुन्छ त?
मतकै लागि अब हिँड्ने उत्साहित भएर हिँडिएको छ अब होइन, गर्मी छ यस्तो छ।
भनेको यति लामो यात्रा चाहिँ आफ्नो मताधिकार प्रयोग गर्नको लागि यहाँसम्म आउनुभएको छ।
हजुर हजुर, मतदाताकै लागि आइयो। मेरो घर चाहिँ बुटोल हो होइन, मैले बुटोल जाँदैछु अब।
कस्तो नेता छान्ने?
नेता अब स्थानीय चुनाव हो होइन, अब स्थानीय रूपमा विकास गर्ने, अब कस्तो विकास हुन्छ अब देशमा होइन, त्यही खालको नेता छान्ने। अब एउटा विकास केही नेता, अब नेतै अब विकास भन्नाले अब गाउँघरमा भएको अब समस्याहरू धेरै समस्या छ नि त। अब हाम्रो बुटोलतिरै बर्घाटतिर, मेरो खास चाहिँ घर चाहिँ बर्घाट हो, बर्घाट नवलपरासी।
भनेको तपाईँको क्षेत्रमा चाहिँ राम्रा विकास योजनाहरू जसले स्थानीय समस्या सम्भावना दुवै सम्बोधन गर्न सकोस् त्यस्तो नेतालाई, नेतृत्वलाई चाहिँ छान्ने।
छैन छैन।
हस्, धन्यवाद।
हस्।
दर्शकवृन्द, यो पक्कै पनि हामी यहाँ आइपुग्दाखेरि थुप्रैको चाहिँ एउटै खालको चाहिँ अपेक्षा भेट्यौँ कि उहाँहरू चाहिँ सीमा पारीबाट नेपाल सीमा वारीतर्फ आइरहँदा केही उहाँका चाहिँ आफ्नै अपेक्षाहरू छन्।
दर्शकवृन्द, यसरी विभिन्न ठाउँ भारतबाट यति बेला नेपाल फर्किएर आफ्नो मतदाता अधिकार, मतदानको अधिकार प्रयोग गर्नका लागि आम मानिसहरू उत्साहित भइरहेका छन्। देशका विभिन्न ठाउँहरूमा नाका बन्द गरिएको छ। हामीले प्राप्त गरेको जानकारी अनुसार झापाको मेचीमा पनि, मेचीनगरमा पनि यो जुन नाका बन्द भएको छ। त्यसैगरी भैरहवा, विराटनगर लगायत कञ्चनपुरसम्मका नाकाहरू सिल गरिएको छ निर्वाचनका लागि भनेर 72 घण्टासम्मका लागि आजबाट सुरु भएको यो 72 घण्टासम्मका लागि नाका सिल गरिएको हो र अत्यावश्यक काम बाहेक भारत नजानका लागि प्रशासनले आग्रह गरेको छ र उताबाट आइपुग्ने यति बेला मानिसहरू भने आउने क्रम जारी छ र आफ्नो ठाउँमा आज रातिसम्म गन्तव्यमा पुग्ने कार्यक्रम रहेको हामीले जानकारी प्राप्त गरेका छौँ र मानिसहरू भने उत्साहित हुँदै मतदाताहरू आफ्नो मत अधिकार प्रयोग गर्नका लागि अगाडि बढिरहनु भएको छ। हामी यति बेला लाग्न चाहन्छौँ ताप्लेजुङतर्फ। ताप्लेजुङमा पनि गाउँपालिकाको ताप्लेजुङको फोङताङमा उत्तर दक्षिण ओलाचुङ मार्गमा यो जुन पहिरो खस्दाखेरि त्यहाँ केही समस्या र सडक अवरुद्ध भएको हामीले जानकारी प्राप्त गरेका छौँ र यसबारेमा हामी जानकारी लिने कोसिस गरेका छौँ र हाम्रा टिभी जर्नलिस्ट बसन्त लिम्बू यति बेला हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। लिम्बूज्यू, स्वागत छ तपाईँलाई।
धन्यवाद सङ्गम।
खास गरी अहिले त्यहाँ जुन पहिरो खसेको भनिएको छ र मतदाताहरू बीच बाटोमा अलपत्र परेको भनिएको छ, कहाँ जाने मतदाताहरू यति बेला अलपत्र परेका छन्, कतिजना मतदाताहरू अलपत्र परेको न्युज तपाईँले प्राप्त गर्नुभएको छ, अवस्था के हो जानकारी गराइदिनुहोस्।
बिहान हिजो बेलुकादेखिको पानीको कारणले गर्दाखेरि चाहिँ बिहान 6 बजे आसपासको समयमा यकिन समय थाहा नभएको, त्यो जङ्गलको बाटो भएकाले गर्दाखेरि त्यो टाइम थाहा भएन। त्यो बाटो चाहिँ उत्तर दक्षिण ओलाङचुङ गोला लोकमार्ग, जसले चाहिँ ताप्लेजुङलाई चाहिँ चिनसँग जोड्ने एउटा माध्यम पनि हो। त्यो बाटो हुँदै चाहिँ फक्ताङलुङ गाउँपालिकाका लेलेप, तापेथोक लगायतका विकट गाउँहरूमा जाने मतदाताहरू थिए। ती मतदाताहरू 100 भन्दा बढी मतदाता आज बिहानै मत परिचय पत्र लिनको लागि र चाहिँ भोट हाल्नको लागि यहाँबाट गएका थिए। तर बाटोमा चाहिँ राति परेको पानीले पहिरो गएको कारणले गर्दा चाहिँ उनीहरू त्यहीँ छन् अहिले।
जस्तो त्यहाँ समस्या कस्तो छ, प्रशासनले त्यो पहिरो हटाउनका लागि केही पहल गरेको छ कि छैन? अब आज बेलुका रातिसम्म उनीहरू गाउँ पुगेनन् भने भोलिको निर्वाचनमा उनीहरू छुट्नेछन्, उनीहरूको प्रतिक्रिया के छ र प्रशासनले गरिरहेको काम के छ बसन्त?
केही समय अघि मैले प्रमुख जिल्लाधिकारी नरबहादुर खड्कासँग सम्पर्क गरेको थिएँ। उहाँले चाहिँ त्यसको बारेमा धेरै जानकारी त छैन, यद्यपि हामी चाहिँ खुलाउन सक्नेछ भने खुलाउँछौँ भन्नुभएको छ। तर मतदाताहरू जो त्यहाँ त्यो बाटोमा रहेर चाहिँ जाँदै हुनुहुन्छ उहाँका अनुसार चाहिँ बाटो भत्किएको छ, तर त्यो बाटो चाहिँ जराइदेखि अथवा भित्तैदेखि सबै भत्किएर गएको र माथि पनि ठुलो पहाडको कारणले गर्दाखेरि चाहिँ चाँडै बाटो बनिन नसक्ने अवस्था र त्यसमा चाहिँ सानो गोरेटो बाटो खनेर रात साँझ भए पनि पुग्ने चाहिँ उनीहरूले भनेका छन्। तर पुग्नको लागि पनि लगभग लगभग त्यहाँबाट पनि 6 देखि 7 घन्टाको दूरी पर्छ, जुन चाहिँ तापेथोक भन्ने ठाउँ। त्यहाँ तापेथोकदेखि माथि लेलेप लगायतका ठाउँ पुग्नको लागि चाहिँ लामो समय लाग्ने र यसको विषयमा मुख्य निर्वाचन अधिकृत अशोक कुमार बस्नेतज्यूसँग पनि मैले बुझेको थिएँ। उहाँले चाहिँ अब उहाँहरूले पाउनु भएन, यदि केही कारणले गर्दाखेरि चाहिँ आज भ्याउनु भएन भने भोलि चाहिँ सरकारी जुन चाहिँ फोटोसहितको प्रमाणपत्र छ त्यसको उपलब्ध भएर त्यो लिएर जानुभयो भने भोट हाल्न सक्नुहुन्छ भन्नुभएको छ।
जस्तो अहिले कति मानिसहरू अलपत्र परेका छन् र उनीहरूका लागि प्रशासनले जुन खाले पहल गर्नुपर्थ्यो त्यो पहल नगरेको देखिन्छ हो?
प्रशासनले खास गरी यहाँनिर चाहिँ यो चुनावको माहौल र सम्पूर्ण चाहिँ कर्मचारीहरू यतिखेर चुनावमा खटिएकोले गर्दाखेरि पनि अलिकति समस्या भएको र भौगोलिक दृष्टिले पनि ताप्लेजुङको यो फुङलिङ सदरमुकामदेखि लगभग लगभग 6 घन्टाको दूरीमा पर्दछ जुन चाहिँ अहिले पहिरो गएको ठाउँ। त्यो भौगोलिक स्थितिले गर्दा र जुन चाहिँ एक्सकाभेटर लानुपर्ने हो पहरा फोर्नको लागि त्यो चाहिँ ढिलो जाने र त्यसमा नि जनशक्ति नभएको कारणले गर्दा अलिकति अप्ठ्यारो भएको हो। अब त्यहाँ चाहिँ लगभग लगभग बिहान यहाँबाट छुटेको गाडी लगभग 14-15वटा गाडीमा गएका 100 भन्दा बढी मतदाता चाहिँ छन्। तर उनीहरू चाहिँ अब हिँडेर जाने, हामीसँग चाहिँ मत हाल्ने जोस छ, हामी हाम्रो स्थानीय तहमा प्रमुखलाई छान्छौँ भनेर चाहिँ हिँडेर जाने तर्खरमा छन् भन्ने सूचना छ।
तपाईँले जुन खाले समाचार सम्प्रेषण गरिरहनु भएको छ, आम मतदाताहरू उत्साहित छन्, यति बेला ताप्लेजुङका आम मतदाताहरू चाहिँ के भन्छन्, कस्तो मान्छेलाई छनौट गर्छु भन्ने उनीहरूको यति बेला त्यहाँ चाहिरहेका छन्, जनताको आवाज चाहिँ के छ त्यहाँ?
जनताको आवाज पक्कै पनि यो 2 दशक पछाडि भइराखेको स्थानीय तह जहाँ चाहिँ आफ्नो गाउँ चलाउने मान्छे एउटा शासक सम्म नै एकजना चाहिँ जसले गर्दा गाउँको विकास गराउने मान्छे खोज्नको लागि निकै उत्साहित छन्। अनि त्यसमा पनि अलिक राम्रो अथवा प्रभावकारी रूपमा मतदाता शिक्षा भएका कारणले गर्दाखेरि पनि यहाँका जनताहरूले, यहाँका चाहिँ मतदाताहरूले चाहिँ भोट चाहिँ राम्रो मान्छेलाई हाल्नुपर्छ, पार्टी हेर्नुहुन्न। यो फेरि खास गरी स्थानीय स्तरमा चाहिँ भएको मान्छे र सबैसँग आफ्नो आफ्नो चाहिँ नाता जोडिएको कारणले गर्दाखेरि पनि सबैले चिनेको हुँदाखेरि पनि राम्रो मान्छे छान्नुपर्छ भनेर चाहिँ प्रतिक्रिया दिइरहेका छन्।
हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट बसन्त लिम्बू, ताप्लेजुङबाट पछिल्लो अवस्थाबारे जानकारी गराउँदै हुनुहुन्थ्यो र हामी देशैभरबाट आम मानिसहरूको अवधारणाहरू भइरहेका घटनाहरूको अपडेट गराइरहेका छौँ र आम मतदाताहरू चाहिरहेका छन् स्थानीय विकास निर्माण र त्यहाँको विकास गर्न सक्ने, समृद्धि दिन सक्ने नेतृत्व यति बेला उनीहरूले छनौट गर्ने बताइरहेका छन् र देशैभरको अवस्था हामीले पूर्व क्षेत्रको विभिन्न ठाउँको जानकारी लियौँ, पश्चिम क्षेत्रको विभिन्न ठाउँको जानकारी लिनेछौँ। यति बेला बेला भएको छ ब्रेकको, हामी निरन्तर न्युजमा छौँ। दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ। हामी निर्वाचन रफ्तार विशेष कार्यक्रममा छौँ। निर्वाचन रफ्तार विशेष कार्यक्रममा हामी देशैभरबाट आइरहेका विभिन्न ठाउँका घटनाक्रम, खास गरी मतदाताहरूको अपेक्षा र देशको शान्ति सुरक्षाको अवस्थाको विषयमा कुराकानी गरिरहेका छौँ र शान्ति सुरक्षाको अवस्था मजबुत भएको भन्दै ढुक्कका साथ निर्वाचनमा भोट हाल्नका लागि आफ्नो मताधिकारको प्रयोग गर्नका लागि गृह मन्त्रालयले अनुरोध गरेको छ र खास गरी सुरक्षाको तयारी सबै ठाउँमा पर्याप्त भएको भनिए पनि ठाउँ ठाउँमा बम विस्फोटका घटनाहरू भइरहेका छन्। खास गरी नेत्र विक्रम चन्द नेतृत्वको विप्लव माओवादीले यसपटक पनि निर्वाचन बिथोल्ने बताएको थियो। यद्यपि उसले पनि थवाङ लगायत केही ठाउँमा नेपाली कङ्ग्रेससँग मिलेर यसपटक स्वतन्त्र उम्मेद्वार उठाएको छ र खास गरी अनि राजपा पनि निर्वाचनमा गएको कारण यता रूपन्देही क्षेत्रमा राजपाका उम्मेद्वारहरू पनि स्वतन्त्रबाट उम्मेद्वार बनेका कारण पनि निर्वाचन बिथोल्ने गतिविधिमा लागेका विभिन्न तत्त्वहरू पनि केही मात्रामा निष्क्रिय भएको जानकारी पनि हामीले प्राप्त गरेका छौँ र शान्ति सुरक्षाको अवस्थालाई देशैभरबाट मजबुत बनाउने कोसिस जारी रहेको गृह मन्त्रालयले जनाएको छ र आम मतदाताहरू यति बेलासम्म ढुक्क हुने अवस्था छैन, तर पनि गृह मन्त्रालयले भने ढुक्कका साथ मतदान गर्नका लागि आग्रह गरेको छ। असार 14 गते हुने निर्वाचनका केही घण्टाहरू मात्रै बाँकी छन् हामीसँग र केही घण्टाहरूका बीचमा पनि उम्मेद्वारहरूको तीव्र रस्साकसी चलिरहेको छ। हामीले प्राप्त गरेको समाचार अनुसार नेकपा एमालेका एकजना उम्मेद्वार फुलबारी कैलालीको फुलबारीमा पुग्दा त्यहाँ तनावग्रस्त भएको थियो र नेकपा एमालेका धनगढी उपमहानगरपालिकाका उम्मेद्वार दुर्गा जोशीले गए राति निर्वाचनका लागि पैसा बाँड्दै गर्दा पक्राउ गरिएको नेपाली कङ्ग्रेस र माओवादी केन्द्रका उम्मेद्वारहरूले दावी गरेका छन् र देशैभरबाट विभिन्न पार्टीका विभिन्न व्यक्तिहरूलाई पैसा बाँडेको आरोप लाग्नु चाहिँ निकै दुःखद हो। यो चलखेल बन्द हुनुपर्छ र यसका लागि हामी निरन्तर अपडेट गराइरहेका छौँ र लाग्न चाहन्छौँ बाजुरातर्फ। बाजुरामा हाम्रा टिभी जर्नलिस्ट निमेन्द्र साई यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। निमेन्द्र, यति बेला के छ त्यहाँको अवस्था र खास गरी मतदानका लागि आम मतदाताहरू कसरी ढुक्क भएर मतदान गर्न सक्ने अवस्थामा छन् छैनन्, के छ जानकारी गराइदिनुहोस्। हाम्रा टिभी जर्नलिस्ट साई,
आज मतदान स्थल निर्माण कार्य तीव्र गतिमा भइरहेको छ। मतदाताहरूले मतदाता परिचय पत्रहरू 80%ले लगिसकेको कुरा मुख्य निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। खासमा बाजुरामा 64,950 जना मतदाता छन् भने जहाँ 70वटा मतदान स्थल र 92वटा मतदान केन्द्रहरू तोकिएको छ। बाजुरा जिल्लामा 5वटा गाउँपालिका र 4वटा नगरपालिकामा स्थानीय तहको निर्वाचन हुने व्यापक तयारी भइरहेको छ।
खास गरी निमेन्द्र, हामी तपाईँले जानकारी गराइरहनु भएको छ, तपाईँले राम्रो रिपोर्टिङ गरिरहनु भएको छ। आम मतदाताहरू कतिको ढुक्कका साथ मतदान गर्ने अवस्थामा पुगेका छन्? असार पनि उत्तिकै छ, आम मतदाताहरू यति बेला रोपाइँमा पनि व्यस्त छन्, के भनिरहेका छन्? भोलिका लागि मतदान गर्नका लागि कतिको उत्साहित भएको पाउनु भएको छ?
खासमा बाजुरा जिल्लाका मतदाताहरूको तराईको अरू समस्या जस्तो समस्या देखिएको छैन। विशेषतः यहाँ निर्वाचन बिथोल्ने विप्लव समूहको कार्यकर्ताहरूको मात्र केही डर देखिएको छ। विशेषतः हिजो मात्रै नेपाली काङ्ग्रेसका बुढी नन्दा नगरपालिकाका उम्मेद्वारको घरमा बम भेटिएको थियो, बाल्टिन बम, र कोल्टी बजारमा पनि बम भेटिएको थियो। नेपाली सेनाले निष्क्रिय पारेको छ।
जिल्ला प्रहरी कार्यालय, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी को तिनै किसिमको सुरक्षा निकायहरू खटिएका छन्। यसले मतदाताहरूलाई केही उल्लास त थपेको छ। आज फेरि मौसम पनि हिजो अस्ति झरी परिरहेको थियो भने आज आकाश पुरै खुल्लै भएका हुनाले बाजुरामा मतदाताहरू भोलिको मौसम पनि सफा हुने अनुमान गरिरहेका छन्। त्यसैले सुरक्षाको दृष्टिकोणले त्यति त्रासमा बाजुरा देखिँदैन। सङ्गम,
खास गरी आम मतदाताहरू उत्साहित हुँदा हुँदै पनि त्यहाँ केही ठाउँमा तपाईँले भन्नुभयो बम भेटिएको छ। नेपाली कङ्ग्रेसको बुढीनन्दा गाउँपालिकाका जुन प्रमुखको घरमा यति बेला बम भेटिएको तपाईँले कुरा गर्दै हुनुहुन्थ्यो। यस अवस्थाका बीच पनि जिल्लाको सुरक्षालाई चुस्त बनाउनका लागि प्रमुख जिल्ला अधिकारीले के भन्नुभएको छ र त्यहाँको सुरक्षा व्यवस्था चुस्त बनाउनका लागि आम मतदाताहरूलाई निर्भयताका साथ मतदान गर्ने अधिकार सुनिश्चित गर्नका लागि यति बेला प्रशासनले गरिरहेको चाहिँ के छ?
खासमा सुदूरपश्चिमको पहाडी जिल्ला बाजुरा जो हुम्ला, मुगु र कालीकोटको सिमानासँग जोडिएको हुनाले विशेषतः कालीकोटबाट सुदूरपश्चिम यो प्रदेश नम्बर 7 मा विप्लव माओवादीका कार्यकर्ताहरू प्रवेश गर्ने द्वारका रूपमा बाजुरालाई लिइन्छ र त्यो कारणले पनि केही जोखिम त छ, तर पनि बाहिर जिल्लाबाट जस्तो प्रदेश नम्बर 6 बाट थप फोर्सहरू बाजुरामा परिचालन भइरहेको छ सुरक्षा निकायका, त्यो कारणले पनि मतदाताहरूलाई त्यति त्रास हुँदैन कि भन्ने अनुमान गर्न सकिन्छ। र जिल्ला प्रशासन कार्यालय जिल्लामा भएको सुरक्षा संयन्त्रका सबै प्रमुखहरू विशेष गरी बाजुराको सेक्युरिटीका लागि यहाँ चाहिँ डिएसपीले हेर्ने क्राइटेरिया हो र अहिले एसपी को कमान्डमा बाजुराको सुरक्षा हेरिरहेको अवस्था छ र त्यसको व्यवस्थापन गरेको देखिन्छ। सङ्गम।
हस्, जानकारीको लागि धन्यवाद निमेन्द्र। र उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट निमेन्द्र साई, हामीलाई बाजुराको पछिल्लो अवस्थाबारे जानकारी गराउँदै र हामी देशका विभिन्न ठाउँहरूबाट हामी आम मतदाताहरूको अपेक्षा, आशा र खास गरी त्यहाँ भइरहेका गतिविधिको विषयमा कुराकानी गरिरहेका छौँ। हाम्रा टिभी जर्नलिस्टहरूले, देशैभर रहेका टिभी जर्नलिस्टहरूले पहिलो खबर तपाईँका माझ पुर्याउनका लागि तयार भएर बसिरहनु भएको छ। उहाँहरूले पल पलको अपडेट गराइरहनु भएको छ। आम मतदाताहरू उत्साहित छन्। आम मतदाताहरू उत्साहित हुँदै गर्दा पनि यति बेला विभिन्न ठाउँमा भएका केही गतिविधिले केही त्रास उत्पन्न गराएको छ। यद्यपि गृह मन्त्रालयले देशैभरको शान्ति सुरक्षाको अवस्था मजबुत बनाइएको भन्दै निर्धक्क भएर मतदान गर्नका लागि अनुरोध गरिरहेको छ र मतदान गर्नका लागि आम मतदाताहरूलाई उत्साहित बनाइरहेको छ। र निर्वाचनको पूर्व सन्ध्यामा केही घण्टाहरू बाँकी छन् हाम्रा लागि र अब केही घण्टापछि नै मतदानको कार्य सुरु हुनेछ। भोलि बिहान 7 बजेबाट मतदानको कार्यक्रम सुरु हुने हामीले जानकारी प्राप्त गरेका छौँ। निर्वाचन आयोगले यति बेला अन्तिम तयारी गरिरहेको छ र अन्तिम तयारीका लागि यति बेला मतदाता परिचय पत्र देशैभरबाट विभिन्न ठाउँहरूबाट यति बेला मतदाता परिचय पत्र यति बेला पुगेको हामीले जानकारी प्राप्त गरेका छौँ। उत्साहको आगमन निकै नजिक भएको छ। मुस्किलले केही घण्टाहरू बाँकी छन् यो उत्सवमा हामी प्रवेश गर्नका लागि र रोपाइँको चटारोसँगै आम मानिसहरूलाई यति बेला मतदानको चटारो छ, नयाँ नेतृत्व छनौट गर्नुपर्ने चटारो छ र यही चटारोले यति बेला सम्पूर्ण कुराहरू ओझेलमा परेको छ। स्थानीय तहको निर्वाचनका लागि दोस्रो चरणमा भएका निर्वाचनका विभिन्न ठाउँहरूमा 35 जिल्लाका 334वटा स्थानीय तहमा आम मानिसहरू निकै उत्साहित भएर मतदानका लागि यति बेला कुरिरहेका छन् र ठाउँ ठाउँमा झडपहरू भएका छन्, ठाउँ ठाउँमा विभिन्न घटनाक्रमहरू भएका छन् र त्यसले विभिन्न खाली आशंकाहरू उब्जाए पनि आम मतदाताहरू उत्साहित हुँदै मतदानका लागि अग्रसर भइरहेका छन्। हाम्रा टिभी जर्नलिस्टहरू देशैभरका पहिलो खबर तपाईँलाई प्राप्त गराउनका लागि हामीसँग जोडिरहनु भएको छ। म मास्टर कन्ट्रोल रुममा भएका साथीहरूलाई मौसमको अवस्था के हुन्छ भोलिको त्यो जानकारी गराइदिनका लागि अनुरोध गर्दछु र केही मौसम विज्ञहरूले हामीसँग प्रतिक्रिया दिँदै पहिलो अवस्थाका बीच 12 बजेभन्दा अगाडि नै मतदान गर्न अघि जुन सुझाउनु भएको छ, उहाँहरूले के भन्नुभएको छ, हाम्रो मास्टर कन्ट्रोल रुममा भएका साथीहरूलाई म केही मौसमविदहरूसँग कुराकानी गराउनको लागि म अनुरोध गर्छु र खास गरी देशैभरबाट के कस्तो अवस्था छ त्यसबारेमा हामी जानकारी गराइरहेका छौँ। र हामी रुकुमतर्फ लाग्न चाहन्छौँ। रुकुममा हाम्रा टिभी जर्नलिस्ट लोकेन्द्र खनाल हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोड्नु भएको छ। लोकेन्द्र, रुकुमको एक भागमा निर्वाचन सकिएको छ, अर्को भागका केही गाउँपालिकाहरूमा निर्वाचन बाँकी छ। कस्तो छ बाँकी रहेको जुन एउटै जिल्ला दुई ठाउँमा विभक्त भएर यति बेला दोस्रो चरणको मतदानको प्रतीक्षा गरिरहँदा रुकुमको अवस्था के छ, जानकारी गराइदिनुहोस्।
सङ्गम, हजुरले भने जस्तै रुकुम दुई भागमा विभाजित भएको छ। रुकुमका 9वटा स्थानीय तहमध्ये 3 नगरपालिका र 6 गाउँपालिकामा मध्ये 3 नगरपालिका र 3 गाउँपालिकामा पहिलो चरणमा निर्वाचन भइसकेको छ भने 3वटा गाउँपालिकामा दोस्रो चरणमा निर्वाचन हुँदैछ। भोलि निर्वाचन हुँदैछ, त्यसको निम्ति अहिले तयारी भइरहेको हामी देख्न सक्छौँ। म अहिले प्रदेश नम्बर 5 मा रहेको सिस्ने गाउँपालिकाको रुकुमकोट भन्ने ठाउँमा छु। अहिले यस ठाउँमा हेर्दाखेरि अहिले यहाँका विभिन्न ठाउँमा हामी अघि भूमे गाउँपालिकामा पनि पुगेर, भूमे गाउँपालिकाका विभिन्न ठाउँमा पुगेर म त्यहाँबाट पनि फर्केको छु। यहाँ हेर्दाखेरि मतदान छन्, अहिले मतदान स्थलहरू निर्माण भइरहेका छन् र मतदानको निम्ति विद्यालयहरूलाई मतदान गर्नको निम्ति विद्यालयहरूको प्रयोग गरिएको छ। यस अवस्थामा यहाँ हजुरले भने जस्तै अघि फेरि यहाँ रुकुममा भोलि निर्वाचन हुँदैछ, तर आजसम्म पनि दलका कार्यकर्ताहरू एक आपसमा झैझगडा गरिरहेको हामीले पाएका छौँ। हिजो साँझ मात्रै अस्ति रातिबाट मौन अवधि सुरु भए पनि हिजो साँझ मात्रै नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रका कार्यकर्ताहरूबीच झडप भएको छ। झडपको क्रममा 5 जना घाइते भएर एकजनालाई अवस्था गम्भीर भएर नेपालगञ्ज रिफर गरिएको छ भने यहाँ केही त्रास, केही डर र केही उत्साहका साथ यहाँ मतदानको तयारी भइरहेको हामी देख्न सक्छौँ।
तपाईँ जहाँ हुनुहुन्छ यो जिल्ला चाहिँ खास गरी आज टुक्रिएर प्रदेश नम्बर 5 मा परेको छ र प्रदेश नम्बर 5 मा पर्दै गर्दा पनि गृहमन्त्री, खास गरी गृहमन्त्रीको जिल्ला पनि हो, त्यहाँको शान्ति सुरक्षाको अवस्था के छ? त्यहाँ विप्लव माओवादीको पनि केही बिगबिगी रहेको हामीले न्युज प्राप्त गरेका थियौँ। त्यहाँ विप्लव माओवादीको अवस्था के छ र खास गरी गृह मन्त्रालयले शान्ति सुरक्षाको अवस्थालाई कतिको मजबुत पारेको छ र गृहमन्त्री त्यहाँ आइपुग्नु भएको छ कि छैन, तपाईँको जानकारी के छ?
सङ्गम, हजुरले भने जस्तै यो रुकुम अहिले गृहमन्त्रीको गृह जिल्ला हो र यसका साथै योभन्दा अघिल्लो सरकारका आपूर्ति मन्त्री गणेशमान पुन यहाँ विभिन्न समयमा अहिले शान्ति स्थापनापछि अहिलेसम्म पटक पटक जति मन्त्रालय सरकारहरू चेन्ज भए त्यो अवस्थामा मन्त्रालयहरू सम्हाल्दै आएको रुकुम एउटा रुकुम हो। अहिले हेर्दाखेरि रुकुम गृह जिल्ला गृहमन्त्रीकै जिल्ला भएको हिसाबले पनि रुकुमका 31वटा वडाहरू छन्, 3वटा गाउँपालिकामा अहिले दोस्रो चरणमा निर्वाचन हुने। यी निर्वाचनहरूमध्ये 27 ठाउँलाई जिल्ला सुरक्षा समन्वय समितिले अति जोखिम गाविस, अति जोखिम मतदान स्थलको रूपमा हेरेको छ। त्यहाँ विभिन्न कारणवश अति जोखिम रहेको भन्ने पाइएको छ। हजुरले भने जस्तै विप्लव कार्यकर्ताहरूको त्यति धेरै चहल पहल हामी यहाँ देखेका छैनौँ, किनभने त्यति धेरै उनीहरूको क्रियाकलाप हामी देख्न सक्दैनौँ, किनभने उनीहरूको त्यति धेरै चुनाव बिथोल्ने गतिविधि गरेको हामीले पाउन सक्दैनौँ। यद्यपि रुकुममा जो गृहमन्त्री हुनुहुन्छ, अहिले नेपाल सरकारका गृहमन्त्री हुनुहुन्छ, गृहमन्त्री र प्रधानमन्त्री दुईवटा मन्त्री, प्रधानमन्त्री र गृहमन्त्रीका पार्टी आफ्ना पार्टीहरूका कार्यकर्ताहरू बीच नै एक आपसमा झैझगडा भइरहेको, एक आपसमा कुटाकुट भइरहेको, एक आपसमा त्यो तछाड मछाडको अवस्था भइरहेको हामी देख्न सक्छौँ। यहाँ रुकुममा अहिले खास गरी भन्दा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रकै बीचमा कडा प्रतिस्पर्धा हो। उहाँहरू दुवैजना बीच प्रतिस्पर्धा भएको हिसाब।
म तपाईँलाई यहाँ एउटा कुरा सोध्न चाहन्छु, खास गरी पहिलो चरणको रुकुममा जहाँ पनि भएको छ नेपाली कङ्ग्रेस अथवा नेकपा एमाले एउटा पनि गाउँपालिका अथवा एउटा पनि नगरपालिकाको मेयर अथवा प्रमुख अथवा उपप्रमुख जित्न सकेन। यसपटक नेपाली कङ्ग्रेस र नेकपा एमाले जित्ने अथवा दाबी गरिरहेका छन् अथवा के कस्तो परिणाम आउला? यो जुन तीनवटा गाउँपालिकाका लागि त्यहाँ बाँकी भएको निर्वाचन स्थलमा बाट तपाईँले रिपोर्टिङ गरिरहँदा अरू पार्टीहरूले यसपटक जित्न सक्छन् अथवा माओवादी केन्द्रकै वर्चस्व हुन सक्छ? यति बेलाको तपाईँको आकलन के छ?
त्यसैले हजुरले भने जस्तै 6वटा जुन गाउँ स्थानीय तहमा नेकपा माओवादीले पल्ला भारी आफ्नो सबै ठाउँमा विजय हासिल गर्यो, जो त्यहाँ कुनै पनि दललाई विजय हुन दिएन, आफै विजय भयो। त्यसको अवस्थालाई अहिले फेरि यो बाँकी रहेका रुकुमका 5 नम्बर टुक्रिएको पीडा भोगेका रुकुमेलीहरूको इच्छा चाहना बुझ्दा यहाँका जुन पीडा सदरमुकाम नजिकको जुन 5-6 नम्बर प्रदेशमा पर्ने सदरमुकाम नजिकको कार्यकर्ता मतलब त्यहाँका जनतालाई हेर्दा पनि त्यहाँका एकदमै विकट ठाउँमा टुक्याइदिएको भनेर केही कार्यकर्ता मतलब नेताहरू केही गृहमन्त्रीकै संलग्नतामा उहाँकै योजनामा यो रुकुम टुक्याइयो भन्ने आरोपका साथ उहाँहरूका कार्यकर्ता रुष्ट भएको एका थरी हामी देख्न सक्छौँ। अर्को थरी रुकुमको जुन सिस्ने गाउँपालिका छ यसमा नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच चुनावी तालमेल भएको छ। नेकपा एमाले गाउँपालिकाको अध्यक्षमा र नेकपा नेपाली काङ्ग्रेसले गाउँपालिकाको उपाध्यक्ष को उम्मेदवारी लिएर गाउँको वडा सहित जुन चुनावी तालमेल गरेका छन्। यो र अर्को पाटो तकसेरा रुकुमको तकसेरामा केन्द्र भएन भनेर तकसेरावासीहरू विभिन्न ठाउँमा आन्दोलन गरिरहेको र आफ्नो चुनावी जुन कार्यक्रम भइरहँदा पनि त्यो ठाउँमा कसै पार्टीलाई चुनाव प्रचार प्रसारको लागि जान नदिएको का साथै अर्को कुरा हेर्दाखेरि तकसेरामै नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेद्वार भएको हिसाबले दुईवटा गाउँपालिकामा कडा प्रतिस्पर्धा हुने हामी देख्छौँ भने भूमे गाउँपालिकामा सहजताका साथ नेपाली नेकपा माओवादी केन्द्रले आफ्नो विजय प्राप्त गर्न सक्छ, हामी यो अनुमान गर्न सक्छौँ अहिले। तर सहजै रूपमा त्यति भन्न सक्ने अवस्था छैन, किनभने यहाँ चुनावी तालमेल त्यसपछि कार्यकर्ताहरूको मतलब फरक मनस्थिति, यी कारणले गर्दा सहजै रूपमा माओवादीले नै जित्न सक्छ भन्ने अवस्थालाई अल्लै भन्न सक्ने अवस्था चाहिँ छैन। सङ्गम।
हस्, जानकारीको लागि धन्यवाद। तपाईँ पहिलो न्युज दिनका लागि तयार भएर बस्नुहोला। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट लोकेन्द्र खनाल। पछिल्लो पटक रुकुम जिल्ला टुक्रिसकेपछि बाँकी रहेका ठाउँहरूमा गाउँपालिकाहरूमा निर्वाचन हुँदैछ र त्यसबारे हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। र हामी देशैभरबाट यो मत परिणामहरू अथवा मतदानका लागि आम मतदाताहरू उत्साहित हुँदै गर्दा पनि त्यहाँको अवस्था के छ, खास गरी निर्वाचनको माहौल के छ, त्यस विषयमा जानकारी गराइरहेका छौँ। यति बेला बेला भएको छ ब्रेकको, हामी निरन्तर न्युजमा छौँ।